नमस्कार दर्शकबिन, आज चाहिँ हामी हाम्रो भ्लगमा चाहिँ हामीले यहाँ टिमुरको भिडियो लिएर आउँछौँ। अब टिमुर चाहिँ यसरी फल्छ है हाम्रो। यो चाहिँ तपाईँहरूको चाहिँ यो काठमाडौँतिर चाहिँ यो जस कसरी किन्छ अरे यो सुमन दाई, यो भन्नु त, यो तपाईँको यो केजीको कसरी जान्छ?
महँगो अलिकति। अब यो
यो
केजीको हिसाब हुँदैन, काठमाडौँमा त अलिकति थोरैको नि 50-60 रुपियाँ, 50-60 रुपियाँ थोरै यस्तो टुवाक दिँदो रहेछ कि।
जान्छ तपाईँको चाहिँ यहाँ हेर्नुहोस् न, यहाँ यसरी फल्छ यो जङ्गलतिर। यो चाहिँ हाम्रो मकवानपुर जिल्लामा रहेको तपाईँको यो एकदम मध्य पहाडतिर चाहिँ तपाईँको यो टिमुर चाहिँ तपाईँको यसरी फल्छ कि खुल्ला पनि। अब खेती गऱ्यो भने झन् कति राम्रो फल्ला है यो तपाईँको यो।
खेती गऱ्यो भने त ठुल्ठुलो अझ हुन्छ नि यो त।
ल हेर्नुहोस् यहाँ, अब यो त्यत्तिकै यो फालिराखेको झ्याङमा जस्तै यस्तो राम्रो फलेको छ कि ल हेर्नुहोस् यहाँ, पुरै यो टिमुरै टिमुर छ कि तपाईँको।
हो नि एकदमै है।
ल हेर्नुहोस् ल, यो चाहिँ एकदम औषधि पनि हो। यो चाहिँ तपाईँको यो अब बिहान बिहान चिया कफीमा राखेर खाँदा पनि एकदम मिठो फ्लेभर आउँछ यसको चाहिँ तपाईँको।
यो मोमोले त यो नभइकन कामै छैन है।
हजुर
मोमोले त यो नभइकन कामै छैन। मोमो मोमो पसलमा।
मोमोलाई है। तपाईँको अब यो यसले चाहिँ के भन्छ अरे भने यसको चाहिँ तपाईँको छ, यसको चाहिँ के गुण छ, यो चाहिँ यो अब तपाईँको खाना योग्य हो। यो चाहिँ तपाईँको चाहिँ यो अब यो जस्तो यो च्याउ स्याउमा तपाईँको विषादी सिसादी छ भनेको चाहिँ छ भने चाहिँ च्याउमा तपाईँको विषादीहरू छ भने यो टिमुर एक दुई पिस चाहिँ यसलाई पिनेर तपाईँको यो पिनेर तपाईँको यो त्यो च्याउ पकाएको बेला हालिदियो भने चाहिँ तपाईँको यो चाहिँ विष काट्ने सम्भावना छ होइन त सुमन दाई?
ओहो
हो, त्यो भनेर बुढापाकाहरूले सिकाउँदो रहेछ। अनि हामीले चाहिँ ल हेर्नुहोस् ल, यो चाहिँ यस्तो छ तपाईँको टिमुर चाहिँ।
नातै रहेछ है यहाँ त। ए
ल हेर्नुहोस् टिमुरे, ल यो बिना खेतीको टिमुर हो।
खालि नातै रहेछ यहाँ।
अनि हामीले चाहिँ यो तपाईँको यो खेती गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। यो तपाईँको चाहिँ यो काठमाडौँमा तपाईँको देख्ने बित्तिकै बिक्री हुन्छ यो चाहिँ, यस्तो चिज हो यो।
ल नाभ्योले मेरो चप्पल कति इजी छ भने नाभ्यो होला।
ल ल जुका पनि आइरहेछ।
ल यो भित्र गयो यार, नापिरहेछ। मेरो चप्पल कति बित्तो होला अब? एक बित्ता, दुई बित्ता, खै त नापै नि त।
ल हामी चाहिँ अब आजभोलि चाहिँ यस्तो यस्तो भिडियो लिएर आउँछौँ।
यहाँ हेर्नुहोस्, यसले होइन,
अब हाम्रो युट्युबमा चाहिँ यस्तो मनोरञ्जन भिडियोहरू पनि लिएर आउँछौँ।
यसले हेर्नु, यसले जुका यहाँ हेर्नु, टिम्बुरमा हेर्नु न, जुका मर्छ मर्छ
हामी चाहिँ अब यस्तो तरकारी खेती यस्तै अब कृषि सम्बन्धी पनि लिएर आउँछौँ साथीहरू। ल हेर्नुहोस् यहाँ टिमुरमा जुका यसरी मर्छ, टिमुरको यस्तो शक्ति हुन्छ कि।
हेर्नु कि यो अब जान्छ एकछिनमै।
ल हेर्नुहोस् ल, ल अब लाटो हुन्छ एकैछिनमा, यो
अब यो भाग्नै सक्दैन अब यो फुटाउनु पाएन कि यो
फुटाउनु पाएन है, फुटाउनु पर्छ कि।
फुटाएँ मैले।
यो चाहिँ तपाईँको ल हेर्नुहोस् टिमुर भन्ने चिज यसो लौ डल्लो पर्छ यो फुटाएपछि। ल हालेर अझ नुन राख्नुपर्छ यो।
नुन राख्नै पर्दैन टिम्बुरले त यो त एकैछिनमा।
ल हेर्नुहोस् यहाँ टिमुरको चाहिँ यो विष हो यो टिमुर चाहिँ, यो जुकाको चाहिँ।
ए जुका त पिक्लिङ
पहिला पहिला बुढाहरूले चाहिँ यो तपाईँको जङ्गल हिँड्दाखेरि यो टिमुर पोको पारेर तपाईँको यो जुकालाई चाहिँ तपाईँको यो जुकाको चाहिँ यो चाहिँ विष तपाईँको, अनि जुका चाहिँ त्यति आउँदैन थियो कि शरीरमा जुका लाग्दैन थियो।
हिँड्यो। ल
ल हेर्नुहोस् यहाँ यस्तो यो टिमुर भन्ने चिज चाहिँ यस्तो होला साथीहरू।
गयो गयो गइसक्यो।
यो चाहिँ एकदम शक्तिशाली चिज हो तपाईँको। हामीले यो नजानेर मात्रै हो, जाने भने यो एकदम यो अमृत सरै हो यो। ल साथीहरू, अब हामी फेरि अब यहाँबाट गएर हामी खोर्सानीको भिडियो पनि लिएर आउँछौँ। अब हामी अकबरे त्यो चाहिँ पोहोर सालको पोहोर एकदम राम्रो व्यापार गर्यो, यसपालि पुरानो बोट हो तपाईँको। यो चाहिँ तपाईँको हेर्नु होला, अहिले हामी देखाउँछौँ है कतिको फला छ।